नमस्कार, टोलटोलको खबरमा तपाईलाई स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म राजराम डंगोल। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तथा सूचना, शिक्षा, जानकारी र मनोरञ्जनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकन पनि थिच्नुहोस् ताकि आगामी भिडियो सबैभन्दा पहिले तपाई समक्ष आइपुग्नेछ। तपाई अहिले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया तल कमेन्टमा लेख्नुहोला। हाम्रो लागि तपाईको प्रतिक्रिया निकै महत्वपूर्ण हुनेछ। टोलटोलको खबर सुरु गरौं मुख्य मुख्य खबरहरूबाट। आज दशैंको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गरिँदै नवनियुक्त चार मन्त्रीले लिए शपथ। कृषि मन्त्री परियारद्वारा पदभार ग्रहण। देशका प्रमुख 10 शहरका सार्वजनिक स्थानमा 5 महिनाभित्र निशुल्क वाइफाई। पुनर्निर्माणमा देशमै उत्पादित सामग्रीको प्रयोग गर्न निर्देशन। चाडबाड मनाउन राजधानीबाट 5 दिनमा 1,89,000 यात्रु बाहिरिए। शिक्षा मन्त्री पुनद्वारा पदभार ग्रहण र नवनियुक्त चार मन्त्रीको शपथमा पुगे सभामुख घिमिरे। अब पूरा खबर। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरी मनाइँदैछ। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा रहेको छ। ब्रह्मचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीको उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य, सदाचार, संयमको वृद्धि हुन्छ भन्ने मान्यता रहेको छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गरिन्छ। दशैंको दोस्रो दिन आज देशभरिका नवदुर्गाको मन्दिर तथा शक्तिपीठहरू र दशैं घरमा ब्रह्मचारिणी भगवतीको पूजा गरिन्छ। राजधानीभित्र गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भगवती, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देशभरका देवी दुर्गा शक्तिपीठहरूमा पूजा हुन्छ। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथीभारा, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता र पोखराको बिन्दबासिनी सहितका मन्दिरहरूमा पनि देवी दुर्गाको विशेष पूजा गरिन्छ। नवनियुक्त चार मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। पद तथा गोपनीयताको शपथ लिनुहुने मन्त्रीहरूमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परियार र उद्योग वाणिज्य तथा आपूर्तिका साथै कानून मन्त्री अनिल कुमार सिन्हा र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल रहनु भएको छ। शपथ समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल उपस्थित हुनुहुन्थ्यो। साथै समारोहमा संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकृत, सुरक्षा निकायका प्रमुख तथा अधिकारी लगायतका उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति पौडेलले अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीको सिफारिसमा उहाँहरूलाई आइतबार नियुक्त गर्नुभएको हो। कानून व्यवसायी पृष्ठभूमि रहेका मन्त्री सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ। त्यस्तै दुर्गम क्षेत्रमा ताररहित इन्टरनेट सेवा विस्तार गरी विश्वमै ख्याति कमाउनु भएका मन्त्री पुन राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख हुनुहुन्छ। यसैगरी मन्त्री परियार कृषि विज्ञ हुनुहुन्छ भने मन्त्री खरेल वरिष्ठ पत्रकार हुनुहुन्छ। वर्तमान मन्त्री परिषदमा यसअघि गत भदौ 30 गते रामेश्वर खनाल अर्थात कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास र ओम प्रकाश अर्याल गृह मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ। बाँकी मन्त्रालयको कार्यभार प्रधानमन्त्री कार्कीले नै सम्हाल्नु भएको छ। जेनजी समूहको आन्दोलन र त्यसपछि उत्पन्न विषम परिस्थितिका बीच राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई यही भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले पदभार ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले नेपाल र कोरिया बीच आलु र धान बालीमा अनुसन्धान गर्न यसअघि भएको सम्झौतालाई कार्यान्वयन गर्न समन्वय समिति गठन गर्ने प्रस्ताव सदर गर्नुभएको छ। मन्त्रालयका सचिवको नेतृत्वमा गठन हुने समितिले यसमा समन्वयको काम गर्ने जनाइएको छ। पदभार ग्रहणपछि संचारकर्मीसँग कुराकानी गर्दै मन्त्री डाक्टर परियारले निर्वाचनलाई प्राथमिकतामा राखेर कृषि क्षेत्रमा केही फरक काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शासकीय सुधार र व्यथिति रोक्ने काममा सरकार लागि पर्ने उहाँको भनाइ छ। मन्त्री डाक्टर परियारले वर्तमान सरकारलाई प्राप्त शासकीय सुधार, व्यथितिको अन्त्य एवं निर्वाचन गराउन प्राप्त म्यान्डेट पूरा गर्न आफ्नो तर्फबाट सम्पूर्ण योगदान रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदभार ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित कार्यालय पुगी उहाँले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री खरेलले काठमाडौँ सहित देशका प्रमुख 10 शहरका सार्वजनिक स्थलमा 5 महिनाभित्र निशुल्क वाइफाई उपलब्ध गराउने पहिलो निर्णय गर्नुभएको मन्त्रालयले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिंहले सिंहदरबार स्थित मन्त्रालयमा पदबहाली गर्नुभएको छ। पदबहालीपछि उहाँले जेनजी आन्दोलनका क्रममा क्षति भएका भवन निर्माण गर्दा सकेसम्म स्वदेशी सामग्री नै प्रयोग गर्ने सम्बन्धी पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। त्यस अवसरमा उहाँले पुनर्निर्माण गर्दा केही महँगो भए पनि स्थानीय उत्पादन नै प्रयोग गर्न प्रोत्साहन गर्ने नीति सरकारको रहेको बताउनुभयो। मन्त्री सिंहले उद्योग व्यवसायलाई सहजीकरण नगरिकन देशमा आर्थिक उन्नति गर्न नसकिने भन्दै यो कदमले केही हदसम्म उद्यम विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, अहिलेको मूल उद्देश्य भनेको तत्कालका लागि घाइते र शहादत प्राप्त गर्नेहरूका परिवारलाई रोजगारीको अवसर दिने र युवाको सिप व्यवस्थापनमा जोड दिने हो। युवालाई देशमा बस्ने वातावरण मिलाउन सिप विकास र व्यवस्थापनको आवश्यकता छ, यसमा लागौं। मन्त्री सिन्हाले अन्तरिम सरकारको पहिलो लक्ष्य स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण तरिकाले चुनाव गराउने र राज्य सञ्चालनको जिम्मा निर्वाचन सरकारलाई हस्तान्तरण गर्ने रहेको प्रस्ट्याउनु भएको छ। उहाँले आगामी चुनावमा नयाँ अनुहारलाई सदनमा देख्न पाउने आशा व्यक्त गर्नुभयो। 6 महिना धेरै उपलब्धि हासिल गर्ने आशा नराखौं, कार्यविधिगत कुरामा सहजीकरण गर्नेका साथै अनलाइन प्रविधिको प्रयोग गर्ने सोचेको छु। मन्त्री सिंहले भन्नुभयो, जेन्जीहरूले दिएको योगदान खेर जान नदिने गरी काम गर्नेछौं। मन्त्री सिंहले सर्वोच्च अदालतको पूर्व न्यायाधीश भएर काम गरिसक्नु भएको छ। मुलुकको संघीय राजधानी काठमाडौँबाट चाडबाड मनाउनका लागि पछिल्लो 5 दिनमा 1,89,218 यात्रु बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 1 गतेदेखि 5 गतेसम्म 29,360 सार्वजनिक यातायातमा 1,89,218 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। कार्यालयका प्रहरी नायब उपनिरीक्षक लोकेन्द्र सिंह गुरुङले देशका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि आएकाहरू दशैं मनाउन घर जान थालेको जानकारी दिनुभयो। उहाँका अनुसार थानकोट, साँगा, दक्षिणकाली र बालाजु नाकाबाट ती यात्रुहरू गन्तव्य स्थानमा गएका हुन्। कार्यालयका अनुसार असोज 1 गते 34,556, असोज 2 गते 36,100, असोज 3 गते 40,555, असोज 4 गते 34,879 र असोज 5 गते 43,124 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। यस वर्ष सडकको दुरअवस्थाका कारण यात्रुहरूलाई आवजावतमा समस्या परेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले वर्षातका कारण राजमार्गमा पहिरो जाँदा सवारी साधनलाई आवतजावतमा समस्या परेको बताउनुभयो। मुगली नारायणघाट सड़क खण्डमा पहिरो जाँदा घण्टौंसम्म बस बाटोमा रोकिएका छन्, जसका कारण समयमै काठमाडौँमा बस नआउँदा यात्रुलाई गन्तव्य स्थानसम्म पठाउन समस्या भएको छ, महासचिव गौतमले भन्नुभयो। अवरुद्ध राजमार्ग समयमै सञ्चालन गर्न उहाँले सरकारलाई आग्रह गर्नुभयो। पछिल्लो दिनमा काठमाडौँ गोंगोपु स्थित राष्ट्रिय बस पार्क नयाँ बस पार्कमा समेत दशैंमा घर जाने यात्रुको चाप बढ्न थालेको छ। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देश्य प्रणालीका प्रमुख पंकज मल्लले अन्य समयको तुलनामा नयाँ बस पार्कबाट घर जाने यात्रुहरूको संख्या बढेको छ। उहाँका अनुसार अन्य समय 4-5 हजार हाराहारीमा यात्रु नयाँ बस पार्कबाट बाहिरिने गरेकोमा अहिले उक्त संख्या बढेर दैनिक 15,000 भन्दा बढी पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदभार ग्रहण गर्नुभएको छ। सोमबार राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण लगत्तै केशर महल स्थित कार्यालय पुगी उहाँले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्री पुनले विज्ञान तथा प्रविधि क्षेत्रसँग सम्बन्धित 4वटा सल्लाहकार समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। अन्तरिक्ष प्रविधि, न्युक्लियर टेक्नोलोजी, बायोटेक्नोलोजी र सूचना प्रविधि तथा एआई सम्बन्धी सल्लाह दिन सल्लाहकार समिति गठन गर्नुभएको मन्त्रालयले जनाएको छ। समितिको कार्यक्षेत्र प्रस्ताव गरिएको छ भने समितिमा रहने सदस्यहरूको नाम पछि टुङ्गो लगाइने जनाइएको छ। नवनियुक्त 4 मन्त्रीको शपथ ग्रहण समारोहमा सभामुख देवराज घिमिरे पनि उपस्थित हुनुभएको थियो। संसद विघटनपछि यसअघि 3 मन्त्रीको शपथ ग्रहण समारोहमा नदेखिएका सभामुख घिमिरे सोमबार भने शीतल निवास पुग्नु भएको हो। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले 30 भदौमा पहिलो पटक मन्त्री परिषद विस्तार गर्नुभएको थियो। त्यतिबेला उहाँले कुलमान घिसिङ, ओम प्रकाश अर्याल र रामेश्वर खनाललाई नियुक्त गर्नुभएको हो। त्यतिबेला सभामुख घिमिरे उपस्थित रहनु भएको थिएन। सोमबार शीतल निवासमा आयोजित विशेष समारोहमा भने उहाँ उपस्थित रहनु भएको थियो। हवस् त, अहिलेका लागि टोलटोलको खबर यति नै। हामी फेरि अर्को नयाँ सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हाम्रो यस च्यानललाई एक सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। नमस्ते।